दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन र जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा हामी आइपुगेका छौँ। अहिले शिक्षा र स्वास्थ्यमा बाहिरको गुनासोहरू धेरै आइरहेछ। प्रदेश लोक सेवा आयोग मधेस प्रदेशका अवस्थाको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। तर अहिले शिक्षामा अध्ययन अध्यापन गरेर पनि उहाँहरूले आफ्नो सेवा सुविधा बापत जब पाइरहेको छैन। के छ व्यवस्थापन, कसरी भइरहेछ? हामी प्रदेश लोक सेवा आयोग मधेस प्रदेशको कार्यालयमा छौँ। अहिले उहाँसँग हामी माननीय अध्यक्ष शिवराम यादवसँग हामी कुराकानी गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ।
अहिलेको जुन परिस्थिति छ, संहिता आउँदाखेरि जनताको सुव्यवस्था र सुरक्षा सँगसँगै शिक्षालाई पनि उन्नति गर्नको लागि यहाँका जनताहरूले वीर शहादत वीरहरू पनि यहाँ शहीद पनि कतिको भएछ, तर यो राजनीतिक अखाडा कारणले प्रदेश लोक सेवा आयोगले यहाँ पनि असर कतिको परेछ?
होइन, यो त प्रदेश लोक सेवा आयोग विशुद्ध संवैधानिक आयोग हो र यसका कार्यविवरण तय गरिएको छ, संविधान त तय गरिएको छ, कानुनद्वारा तय गरिएको छ। यसको काम भनेको प्रदेश सरकार र स्थानीय सरकारलाई उसको माग अनुसार, उसको आवश्यकता अनुसार हामीले जनशक्ति सिफारिस गरिदिने हो। अब प्रदेश सरकारले जति हामीलाई माग फारम पठाएको छ त्यति हामीले प्रदेश सरकारलाई पदपूर्तिको लागि सिफारिस गरिसकेका छौँ। स्थानीय तहबाट जति माग फारम आएको छ त्यसलाई हामी सिफारिस गर्ने क्रममा छौँ। तर एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको छ त्यो ठिक हो, राज्यको तर्फबाट रोजगारको केन्द्र भनेको लोक सेवा आयोग हुन्छ। भनेपछि जुन स्थानीय तहहरू छ, चाहे प्रदेश सरकार छन्, त्यसका जुन निकायहरू छ त्यहाँ जुन रिक्त दरबन्दीहरू छ त्यो यथाशीघ्र लोक सेवा आयोगमा माग दिए हुन्थ्यो। लोक सेवा आयोगमा त्यो माग फारममा आयो भने हामीले त्यसलाई पदपूर्ति गर्ने क्रममा विधिवत त्यसका हामी विज्ञापन गर्छौँ, विधिवत त्यसको प्रतिशत निर्धारण हुन्छ, विधिवत त्यसको लिखित परीक्षा हुन्छ, त्यसका लिखित परीक्षाका नतिजा प्रकाशन हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ र सिफारिस हुन्छ। जो प्रतिस्पर्धी थिए त्यसले मौका पाउँथे र एक खालको युवामा है लोकसेवा आयोग हो, लोकसेवा आयोगमा विज्ञापन हुन्छ, हामीले त्यहाँ दियो भने हामीले जागिर पनि पाउँछौँ भनेर एउटा इनर्जी बनिरहन्थ्यो। त्यो चिजमा चाहिँ नि प्रदेश सरकारको तर्फबाट त लगभग लगभग अहिले ठिक देख्छु म। स्वास्थ्य सेवाको हकमा चाहिँ स्वास्थ्य सेवाबाट अहिले माग आकृति फार्महरू हामी कहाँ प्राप्त भइरहेको छैन। अब के हो त्यहाँ एक्चुअल स्थिति स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूलाई थाहा होला। सरसर्ती हेर्दाखेरि यति 8वटा प्रादेशिक अस्पताल छन्, प्रयोगशाला छ, अरू स्वास्थ्यसँग जोडिएका सङ्घ संस्थाहरू छन्, तिनका पदपूर्ति के थायी रूपमा भइसकेको छ कि करारमा त्यहाँ काम गरिरहेको छ कि? करारमा काम गर्ने हो भने कानुनद्वारा तोकिएको पद बाहेकको पदमा करारमा मान्छे राख्न मिल्दैन। त्यसकारण
सर, एउटा कुरा अहिले जुन कुरा भनौँ कि प्रदेश सरकारको कारणले अहिले अलिक धेरै समस्या हुन सकिरहेको छैन, अहिले स्थानीय तहले सिफारिस गर्न पाइरहेको छैन। शिक्षा र स्वास्थ्यमा धेरै युवा युवतीहरू खाडी मुलुक जान यहाँ रोजगार नपाएर आफ्नो पद हस्तान्तरण के अरे फार्म भर्न पनि नपाएर विज्ञापनको धेरै गुनासो आएर पनि बेबस भएर, किनभने एउटा यस्तो उहाँको दिमागमा पसिसकेको छ कि हामी जब पाउँछौँ कि पाउँदैनौँ, राजनीतिको कारणले धेरै मान्छे पैसाको सेटिङमा काम गरिरहेछ। यो जुन तृष्णा छ, जुन वितृष्णा काम भएछ, यो त्यो वितृष्णाहरू कसरी हट्छ यहाँको युवा युवतीहरूमाथि अनि आफ्नो रोजगारको लागि फर्म भर्न पाउँछ?
हेर्नुहोस् है, म भन्नै पर्ने हुन्छ, प्रदेश लोक सेवा आयोगको अध्यक्षको हैसियतले पनि यो विषय मैले भन्नै पर्ने हुन्छ। हेर्नुहोस्, स्थानीय तह हामीसँग 136वटा छ। सरसर्ती हेर्दा धेरैजसो स्थानीय तहको दरबन्दीहरू करारबाट पदपूर्ति भएको भनेर गुनासोहरू आइराखेको छ, पेपर पत्रिकामा आइराखेको छ र देखिन्छ पनि त्यो चिज। अब प्रदेश के अरे स्थानीय सेवा गठन सञ्चालन ऐन 2081 जारी भएको छ, त्यसले प्रदेश लोक सेवा आयोगको सिफारिसमा पदपूर्ति गर्नु भनेर कानुनी व्यवस्था गरेको छ र त्यसका लागि माग आकृति फारम स्थानीय सरकारले पठाउनु पर्ने हो। म यहाँ आएको 16 महिना भयो। हेर्नुहोस्, 5 महिना पहिले मैले व्यापक रूपमा एउटा सूचना जारी गरेर तपाईँहरू आफ्नो माग फारम पठाउनुहोस् भनेर अनुरोध गरेँ। त्यसपछि पनि आएन। त्यसपछि फेरि मैले चिठी लेखेँ, त्यसपछि पनि माग फारममा आएर अनि त्यसपछि चाहिँ नि प्रदेश समन्वय परिषद, मुख्यमन्त्रीको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैलाई बोधार दिएर मैले पत्र लेखेँ। त्यसपछि पनि माग फारम आएन। नआएपछि मैले व्यक्तिगत रूपमा लाग्छ मलाई सबै पालिकाको मेयर साहब र प्रशासकीय अधिकृतलाई मैले फोन गरेर उहाँहरूलाई कानुनी प्रबन्ध यो छ, हाम्रा बच्चाहरू प्रतिस्पर्धाका लागि तयारी गर्दैछन्, तिनलाई हामीले मौका दिउँ, तपाईँ माग फारम पठाइदिनुहोस् भनेर अनुरोध पनि गरेँ। त्यति गर्दा पनि नआइसकेपछि मैले हरेक जिल्लाका लागि कन्ट्याक्ट अफिसर तोकेँ, कन्ट्याक्ट अफिसरहरू पनि सम्पर्क गर्यो। त्यसपछि पनि नआएपछि मैले हरेक पालिकामा दुई दुईजना मान्छे पठाएँ। यति गरिरहँदा 82वटा पालिकाबाट हामीसँग माग फारम आएको छ। त्यो 1600को सङ्ख्यामा छ। त्यो 1600 सङ्ख्यामा पनि धेरैजसो माग फारमहरू त्रुटिपूर्ण देखिन्छ। अब तपाईँ भन्नुहोस्, जम्मा हामीसँग 136वटा पालिका छ, सरसर्ती हेर्दाखेरि 5000 देखि 6000सम्म रिक्त दरबन्दी देखिन्छ। त्यसमा 82वटा, 136बाट एक त 82वटा पालिकाको माग फारम आयो। त्यो 82वटा पालिकामा जम्मा 1600 माग फारम आयो। आयोगले त्यो 1600को विज्ञापन गर्दैछ। त्यस कारणले गर्दा म के भन्छु भने हामी स्थानीय तहका हाम्रा जिम्मेवार व्यक्तिहरूसँग हृदयदेखि आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, यसले गर्दाखेरि समृद्धि तब मात्र सम्भव छ जब तपाईँको जनशक्ति सक्षम हुन्छ। पहिलो फ्याक्टर समृद्धिको भने स्रोत धेरै हुन्छ, तर त्यो स्रोतलाई परिचालन गर्ने भनेको मानव शक्तिले हो। त्यसकारण त्यो जब तपाईँको एकदम उत्कृष्ट हुन्छ, प्रतिस्पर्धी हुन्छ, तपाईँको समृद्धि आफै सुरुवात भइहाल्छ। र कानुनले पनि के भनिदिएको छ भने इलेक्ट्रिसियन, प्लम्बर, कार्यालय सहयोगी, भारी सवारी चालक यी पदहरू बाहेक तपाईँ अरू पद नराख्नुहोस्, तपाईँ त्यो थायी पदपूर्तिमा जानुहोस्। त्यस कारणले गर्दा तपाईँहरूसँग अझै पनि विनम्र आग्रह गर्न चाहन्छु। तपाईँ
मानव 136वटा हाम्रो पालिका छ होइन, स्थानीय सरकार छ। 136वटामा अहिले 82वटा मात्रै उ भएछ होइन। तर यो दोषी भन्दाखेरि स्थानीय सरकार त देखिन्छ कि त्यहाँका शिक्षा शाखा देखिन्छ?
होइन, अब म चाहिँ नि यसमा तपाईँलाई म लोकसेवा आयोगको अध्यक्षको हैसियतले यसमा धेरै भन्दिनँ म, तर के भने स्थानीय तह चाहिँ नि यसका लागि जिम्मेवार हो। स्थानीय तहबाट जब हामीले विकास के अरे कार्यतालिका सार्वजनिक गऱ्यौँ, जब हामीले सूचना सार्वजनिक गऱ्यौँ, जब हामीले टेलिफोन गऱ्यौँ, मेल गऱ्यौँ, मेसेज गऱ्यौँ, मान्छे पठायौँ, यति गरिसकेपछि उहाँहरूले चाहे त्यो मेयरको नेतृत्वमा होस्, चाहे प्रशासकीय अधिकृतको नेतृत्वमा होस्, चाहे सम्बन्धित शाखाको नेतृत्वमा होस्, माग फारमहरू आइदिनु पर्थ्यो र हाम्रा बच्चाहरूलाई त्यो मौका दिनु पर्थ्यो चुक्नु
अब यो मौका त हामीहरूले गुमाइरहेछौँ। अहिले लोकसेवाबाट लिने सेवा सुविधा यो प्रदेश सरकार स्थानीय सरकारले गुमाइरहेछ अनि त्यसको कारण यहाँका युवा युवतीमा पनि असर पर्न गइरहेछ। त्यसले लास्टमा बेबस भएर खाडी मुल्क जाँदैछ होइन। अब त्यसलाई कसरी आफ्नै नेपालमा पढे लेखेको युवा युवतीलाई कसरी संरक्षण गर्न सकिन्छ र यसको लागि प्रदेश लोकसेवा आयोगले के गरिरहेछ?
अब एउटा त के छ भने हामीले पहिलो भनेको हामीसँग स्थानीय तह छ। स्थानीय तहमा विभिन्न शाखा उपशाखा विभिन्न किसिमका सेवा समूहहरू छुट्याइएको छ। त्यसको लागि कति दरबन्दी हो त्यो दरबन्दी पनि त्यहाँ तय गरिएको छ। त्यो जति दरबन्दी छ त्यो रिक्त दरबन्दीहरू हामी कहाँ प्रदेश लोकसेवामा पठाइदियो भने एटलिस्ट अहिले जुन युवाहरू परीक्षाका तयारी गरिरहेका छन् तिनमा एनर्जी हुन्छ र त्यो दरबन्दीको लागि तिनीहरूले आफ्नो प्रतिस्पर्धा गर्छ, त्यहाँ रोजगारी पनि पाउँछ र सेवा पनि उत्कृष्ट हुन्छ त्यहाँ। एउटा कुरा त्यो भयो। रह्यो अब माग आकृति फारमहरू किन आइदिएन, त्यसमा मलाई लाग्छ बहुआयामिक पहलको जरुरी छ। एउटा पहिले त स्थानीय तहका जो जिम्मेवारहरू छन् उहाँहरूले नै हृदयदेखि यो चिजलाई विचार गरिदिनु पर्यो। जति छिटो सकिन्छ लोकसेवा आयोगले यति कराइरहेको छ, यति अनुरोध गरिरहेको छ, अन्य विनय गरिरहेको छ, हामी माग फारम पठाइदिउँ। एउटा चाहिँ स्थानीय तह। अर्को नागरिक समाज पनि थोरै त्यहाँको एक्टिभ भइदिनुपर्छ। के छ त्यो लोक स्थानीय तहमा गएर तपाईँहरूको पदपूर्तिको अवस्था के छ भनेर यसो बुझिदिनुपर्छ। तेस्रो मिडिया पर्सन पनि मलाई लाग्छ अलिकति बढी एक्टिभ हुनुपर्छ। प्रदेश लोकसेवा त आउनुहोस्, म एकदम हार्दिक अनुरोध गर्छु, हार्दिक स्वागत गर्छु, आउनुहोस् मसँग बुझ्नुहोस्। तर मिडिया पर्सनहरू पनि कमसेकम स्थानीय तहमा गइदिएर स्थानीय सेवा गठन सञ्चालन कानुन 2081 ले पदपूर्ति गर्ने जिम्मेवारी प्रदेश लोकसेवा आयोगलाई दिएको छ। तपाईँहरू कति माग फारम पठाउनु भयो, पठाउनु भएन भने के कारणले पठाउनु भएन, पठाउनु भयो भने कति पठाउनु भयो र लोकसेवा आयोगले तपाईँलाई कति जनशक्ति आपूर्ति गरिदियो भन्नुहोस् न भनेर यसो चाहिँ यस्तो एउटा पहल मलाई लाग्छ मिडियाको तर्फबाट पनि त्यहाँ आउनुपर्छ। प्रदेश सरकारले पनि यसमा थोरै ओनरसिप लिनुपर्छ, किनभने प्रदेश सरकार भनेको त कस्तो हो भने स्थानीय तहलाई विभिन्न किसिमको फेसिलिटेसन गर्ने काम गर्छ, सहजीकरण गर्ने काम गर्छ। त्यस कारणले गर्दा प्रदेश सरकारले स्थानीय तहलाई भन्न सक्ने गरी आफ्नो त्यो पनि राख्छ, होइन तपाईँहरू आफ्नो माग फारम छिटोभन्दा छिटो पठाउनुहोस्, प्रदेश लोक सेवा आयोग छ, उसले पदपूर्ति गरिदिन्छ।
मानव सर, अहिले कुनै पनि प्रदेशमा अब यसको केही न केही नियमावली नीतिगत होला नि कार्यान्वयनको लागि प्रदेश लोकसेवा आयोगको पाँचौँ तहमा अलरेडी त्यो मान्छे अर्को प्रदेशमा जब खाइरहेछ, तर त्यहीँ फेरि पाँचौँ तहमा यहीँ प्रदेश लोकसेवा आयोगबाट नाम निकालेर त्यो थाहै जागिरवालाले यो प्रदेशमा पनि जब खाइरहेछ, के नीति नियम र कायदा कानुन छ कि छैन
होइन, अब तपाईँको भनाइ एकदम ठिक हो। एउटा प्रदेशमा उसले पाँचौँ तहमा जागिर पाइसक्यो, थायी रूपमा थायी जागिर पाइसक्यो भनेपछि त्यो अवसर चाहिँ अरूलाई दिनुपर्दछ।
थाहै रूपमा?
त्यो चाहिँ नै अब जो बेरोजगार छन् त्यसलाई त्यो अवसर दिनुपर्ने हो। भयो के भन्दाखेरि प्रदेश लोक सेवा आयोग जम्मा दुईटा कानुनले गभर्न हुन्छ। एउटा प्रदेश निजामती सेवा ऐनले गभर्न हुन्छ, एउटा स्थानीय सेवा गठन सञ्चालन कानुनले गभर्न हुन्छ।
स्थानीय सेवा गठन सञ्चालन कानुनले त के भनिदियो भने समान तहमा प्रतिस्पर्धा नगर्न देऊ है भनेर कानुनले नै भनिदियो। कानुनले भनेपछि अब अहिले जुन स्थानीय तहको हामीले 9 तह, 7 तह, 5 तह र 4 तहका विज्ञापन गर्दैछौँ, त्यसमा अन्त कोही समान तहमा छ भने त्यसले यहाँ जाँच दिन पाउँदैन, त्यसमा हामीले सिफारिस गर्न सक्दैनौँ।
के त्यो माथि कारबाही हुन्छ कि?
होइन, त्यसलाई त्यस्तो कोही छ र स्थानीय सेवामा आएर फारम भरेको छ भने जुन बेला लोक सेवा आयोगलाई थाहा हुन्छ यो तहमा फलाना ठाउँमा काम गरेको थियो, त्यही बेला लोक सेवा आयोगले त्यसलाई बदर गर्छ।
म तपाईँलाई यदि प्रमाण दिइदियो भने?
होइन, अब अर्को कुरा तपाईँले मलाई लाग्छ प्रदेश निजामती सेवाको कुरा गर्दै हुनुहुन्छ, प्रदेश सरकारको कुरा गर्दै हुनुहुन्छ। प्रदेश निजामती सेवाले त्यो के गर्यो भने समान तहमा प्रतिस्पर्धा गर्ने बाटो खुल्ला गरिदियो। यहाँ प्रदेश निजामती सेवा ऐन छ, त्यसले यो बोलिदिएन, नबोलेपछि अरू प्रदेशमा भएका पनि समान तहमा यहाँ प्रतिस्पर्धा गर्न पायो र उसले आएर यहाँ जाँच दिन पायो, उसले आएर यहाँ नियुक्ति गर्न पायो। यो कानुनी त्रुटि हो, कानुनमा संशोधन हुनुपर्दछ। आयोग यसमा हेल्पलेस छ, आयोगले यसमा केही गर्न सक्दैन। त्यस कारणले मलाई लाग्छ तपाईँले सोधिरहेको जुन विषय छ त्यो प्रदेश निजामती सेवाको विषय छ। प्रदेश निजामती सेवा कानुनले नै समान तहमा प्रतिस्पर्धा गर्न नपाउने गरी व्यवस्था गरिदिएन। त्यो नगरिदिएपछि आयोगले त्यो गर्न सकेन। अरू प्रदेशबाट पनि आए, त्यसले प्रतिस्पर्धा गरे, प्रतिस्पर्धामा आएपछि त्यसलाई आयोगलाई सिफारिस गर्नुपर्ने अवस्था रहेछ।
तर सर यहीँ प्रदेशको मान्छेले अरू प्रदेशमा जब खाँदा पनि थायी रूपमा, तर एउटा त बन्द भयो नि, एउटा बाटो पदपूर्तिको लागि रोजगारीको लागि एउटा बाटो बन्द भयो। यो प्रदेश सरकारले दुईटा प्रदेश र सङ्घ सरकारको माध्यमले चलिरहेछ। बढी गरेर कानुन सम्मत लाग्ने सङ्घ सरकारको हो कि प्रदेश सरकारको?
होइन, यस्तो छ, यो प्रदेश सरकार प्रदेश कानुन भयो भने सञ्चालन हुन्छ, प्रदेश लोक सेवा आयोग प्रदेश कानुन भयो भने सञ्चालन हुन्छ। प्रदेशको कानुन जे छ त्यसअनुसार हामीले सञ्चालन हुने, स्थानीय तहको जे कानुन छ त्यसअनुसार सञ्चालन हुने हो। अब कतै प्रदेश कानुनमा कतै केही समस्या देख्यो भने त्यसलाई च्यालेन्ज गर्ने ठाउँ फेरि जुडिसियरी छ, जसको चित्त बुझेन त्यो जुडिसियरीमा जान्छ र जुडिसियरीमा त्यसलाई च्यालेन्ज गर्छ। अहिलेसम्म गएर यहाँ यो प्रदेशमा आएर समान तहमा मैले प्रतिस्पर्धा गर्यो कसैले र यो समान तहमा प्रतिस्पर्धा भइसकेपछि यसलाई बदल गरिदिनुपर्छ भन्ने विषय यो प्रदेश कानुनमा व्यवस्था नगरेको कारणले गर्दा हामीले त्यसलाई रोक्नै सक्दैनौँ। र यो विषय चाहिँ नि सङ्घीय कानुनमा त्यस्तो व्यवस्था छ भने कतै सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा गएर अथवा सम्मानित उच्च अदालतमा गएर च्यालेन्ज गरेर यसरी बदल गर्नु भनेर पनि लेखेर आएको अवस्था रहेन।
अहिले अब एउटा उमेरको हदबन्दी पनि लोकसेवा आयोगमा छ। के छ उमेरको कारण कतिको मान्छेहरू पनि नथाहा पाएर पनि आफ्नो कार्यवर्क रोजगारी गर्न पाइरहेको छैन, उमेरको हदबन्दी के छ?
अब त्यसमा हेर्ने हो भने 35 वर्ष छ, जस्तै अब नासु लेभलमा गयो भने 18 वर्ष क्रस गरेर 35 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै अधिकृत स्तरमा गयो भने 21 वर्ष क्रस गरेर 35 वर्ष ननागेको हुनुपर्छ। महिलाको हकमा 40 वर्ष भनेको छ होइन। अनि त्यसपछि प्राविधिक विषयमा प्रदेश सेवाको हकमा 40 वर्ष भनेको छ। अनि त्यसपछि अन्य सेवाको हक स्थानीय तहमा चाहिँ फेरि त्यो 40 वर्ष रहेन, 35 वर्ष नै गरिदिएको छ। मलाई के लाग्छ भने प्राविधिकहरूको हकमा, किनभने इन्जिनियरिङ गर्दै 4 वर्ष लाग्छ, मास्टर्स गर्न 2 वर्ष लाग्छ, सङ्घमा पनि प्राविधिकको हकमा 40 वर्ष गरेको छ जस्तो लाग्छ। त्यस कारण प्राविधिकको हकमा 40 वर्ष गरिदिनुपर्छ। अनि अर्को चाहिँ नि स्वास्थ्य सेवाको हकमा अब डक्टरहरूलाई हेर्नुहोस्, एमबिबिएस गर्दै 5-6 वर्ष लाग्छ, त्यसपछि एमडी गर्दै त्यसलाई 3 वर्ष लाग्छ, त्यसपछि डिएम गर्दै 3 वर्ष लाग्छ भनेपछि उसको 35-36 वर्ष 40 वर्ष त पढ्दै जान्छ जस्तो लाग्छ। त्यही कारणले होला स्वास्थ्य सेवाका कर्मचारी पदपूर्तिको हकमा 45 वर्ष उमेर सीमा सङ्घले पनि तोकेको छ। हाम्रो कानुनमा के हो भने त्यो 40 वर्षै तोक्यो कि स्थानीय सेवामा 45 वर्ष तोक्यो, तर अरूमा चाहिँ 40 वर्षै तोक्यो, त्यसलाई चाहिँ 45 वर्ष बनाइदिनुपर्छ।
महिलाहरूको संरक्षण कसरी हुन्छ यो प्रदेश लोकसेवा आयोगमा? महिलाहरूलाई कसरी अगाडि बढाउने, कति उहाँमाथिले झन् यो प्रदेशमा ग्राह्यता बढिदिएछ, यो नेपालमै महिलाको ग्राह्यता बढिदिएछ, तर उनीहरू पनि आफ्नो ठाउँ पाएन, असम्भव देखिरहेको छ।
होइन, तीन चिज छ हेर्नुहोस्। एउटा के छ भने अब कानुनले महिलालाई यति आरक्षण सिट छुट्याइदिएको छ, जस्तै प्रदेश निजामती सेवाको हकमा जति खुल्ला हुने हो त्यसको 49%लाई 100% मानेर आरक्षण गरिएको छ। त्यसमा 54% चाहिँ नै मधेसीलाई छुट्याएको छ, 54%को 50% महिलालाई छुट्याएको छ। त्यस्तै हरेक क्लस्टरमा 50% महिलालाई छुट्याएको छ। त्यो भनेको मधेसले महिलालाई प्राथमिकता दिएकै हो। त्यसमा दुई तिन चिजको ल्याकिङ हेर्छु म। एउटा ल्याकिङ त के छ भने जति भएको छ त्यसमा सिफारिस त भएकै छ, त्यो भित्र चाहिँ नि क्लस्टरिङभित्र मात्रै गरेर हामीले महिलालाई ल्याउन सकेनौँ, त्यसलाई खुल्लामा पनि लैजानुपर्छ जस्तो लाग्छ। त्यो प्रदेश सरकारले के दिनुपर्छ भने मधेसमा भएका महिलाहरूलाई, अन्य प्रदेशले पनि आफ्ना सीमा क्षेत्रमा भएका महिलाहरूलाई राम्रो कोचिङको व्यवस्था गरिदिनुपर्छ। एउटा कुरा राम्रो कोचिङ, उसलाई प्रतिस्पर्धी बनाउने गरी सरकारकै पहलमा राम्रो कोचिङ, परीक्षाको लागि राम्रो तयारीको व्यवस्था गराइदिनुपर्छ एउटा। अर्को चाहिँ नि हाम्रो थोरै सोसल इन्भाइरोमेन्ट पनि महिला फेभरेबल भइदिनुपर्छ। उनलाई पनि अब कसरी हामीले अगाडि लैजाने भन्ने कुराले एउटा एवेरनेस क्याम्पेन लोकल लेभलबाट लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टले त्यहाँ हाम्रो भिलेज लेभलमा गएर होइन, आज त अब त दिदीबहिनी पनि पढ्नु पऱ्यो है, महिला पनि पढ्नु पऱ्यो, यो अगाडि जानु पऱ्यो। अझै पनि तपाईँ गाउँमा जानुहोस्, उसलाई केटा जस्तो पढ्न लेख्नलाई त्यति स्वतन्त्रता महसुस गरेको अवस्था छैन। यसको मेन ढोका भनेको म चाहिँ नि तपाईँकै मिडिया मार्फत स्थानीय तहलाई अनुरोध गर्न चाहन्छु, स्थानीय तहले गएर भिलेज लेभलमा, वार्ड लेभलमा गएर कमसेकम एउटा एवेरनेस क्याम्पेन होइन, प्रदेश लोक सेवा आयोग छ, यसले रोजगारी दिँदैछ, यो संस्था छ, यसले रोजगारी दिँदैछ, तपाईँहरू यसरी आफ्ना चेलीबेटीलाई परीक्षाका लागि तयारी गराउनुहोस् र स्थानीय तहले कोचिङको व्यवस्था गरिदिनुपर्छ। स्थानीय तहमा फन्ड पनि होला, आखिर त्यसैको लागि न स्थानीय तह सरकार भनेको त्यहाँको जनशक्तिलाई डेभलप गर्नको लागि पनि हो नि, त्यहाँ शाखै छ नि, त्यहाँ त डेभलपमेन्ट तालिम भनेर शाखै छ, त्यसले कमसेकम कोचिङ चलाइदियो भने लोक सेवा आयोगको लागि तयारी गर्थ्यो र एउटा वातावरण चल्थ्यो। एउटा कुरा मानेर हेर्नुहोस्, एकदेखि दुईचोटि लोक सेवा आयोगको जाँच दिन आयो, त्यसपछि चाहिँ नि एक खालको मेन्टली मान्छे तयार हुन्छ, त्यहाँनिर ग्याप छ।
धेरै दिनपछि अब विज्ञापन यो पुस मसान्तमै निकाल्नुवाला थियो, तर त्यो कारणले गुनासोहरू बढी आइरहेछ। अब विज्ञापनको के कसरी प्रावधान छ, कहिलेसम्म निस्किन्छ र यहाँको जनता युवा युवतीहरू तपाईँको वेटिङमा छ?
हामी विज्ञापन भनेको हेर्नुहोस् दुईवटा गर्छौँ, एउटा प्रदेश सरकारको आवश्यकताको विज्ञापन गर्छौँ, अर्को स्थानीय तहको आवश्यकताको विज्ञापन गर्छौँ। प्रदेश सरकारको जुन आवश्यकताको विज्ञापन थियो जम्मा 297 पदको थियो, त्यो हामीले गरिसक्यौँ। त्यसमा चाहिँ 9 तहको विज्ञापन भइसक्यो, 7 तहको विज्ञापन भइसक्यो, 5 तहको विज्ञापन भइसक्यो, त्यसपछि 4 तहको विज्ञापन भइसक्यो। अब वनरक्षकको विज्ञापन तेस्रो तहको हुँदैछ, यो महिनाको 24 गतेतिर होला। त्यो 42वटा सिट छ, त्यो 42वटा सिट र 297 त्यो गरेर जोड्नुभयो भने मोटामोटी 330 335वटा सिटको विज्ञापन हुन्छ। प्रदेश सरकारको जे आवश्यकता थियो त्यसको विज्ञापन भइसक्यो। अब हामीले स्थानीय तहबाट मैले अघि तपाईँलाई सुनाएँ 1600 पदको माग फारम आएको छ, त्यसमा जम्मा 263 9 तह र 7 तहको विज्ञापन गर्नुपर्ने थियो, त्यो गत महिना हामीले गरिसक्यौँ, त्यसको आवेदन भर्ने काम भइरहेको छ। पाँचौँ तहको विज्ञापन गर्नुपर्ने छ, पाँचौँ तहको विज्ञापनको तयारी आयोगले गरिरहेको छ। केही कानुनी जटिलताको कारणले थोरै ढिलो हुन गएको छ। अब 1-2 दिनभित्र त्यो पाँचौँ तहको विज्ञापन हुन्छ र यही महिनाको लास्टमा पुसको 24तिर, के अरे माघको 24तिर, माघ मसान्त भनौँ न, माघ मसान्ततिर चाहिँ नै हाम्रो चौथो तहको स्थानीय तहको विज्ञापन हुन्छ। अब मैले तपाईँलाई भन्नै पर्ने हुन्छ तपाईँको मिडिया मार्फत, किनभने मैले पब्लिकलाई हरेक इन्फर्मेसन दिनुपर्छ। कानुनी त्रुटिहरू छ, कानुनी त्रुटिहरूको कारणले गर्दा आयोगले आफ्नो काम एकदम राम्ररी बढाउन सकेको अवस्था छैन। प्रदेश सरकारसँग हामीले पटक पटक रिक्वेस्ट गरिरहेका छौँ, जहाँ जहाँ कानुनी त्रुटि छ त्यसलाई टाइमली त्यसलाई संशोधन गरिदिनुहोस्। स्थानीय सेवा गठन सञ्चालन ऐन 2081 आयो, नियम आयो, न्यायालय आइदिएन। अब स्थानीय सेवा गठन सञ्चालन ऐन 2081 ले प्रत्येक स्थानीय तहले नियम बनाउन सक्ने गरी कानुनी अधिकार दिइदिएको छ। अब 136वटा स्थानीय तहले न्यायालय बनायो भने त्यो 136 किसिमको हुन्छ, आयोगलाई कार्यान्वयन गर्न कठिन हुन्छ। प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरियो, यो अधिकार प्रदेश सरकारले लिएर एउटा न्यायालय जारी गरिदिनुहोस्, त्यसमा एकरूपता कायम हुन्छ, आयोगलाई पनि काम गर्न सहज हुन्छ। प्रत्येक सरकार प्रत्येक प्रदेशले अभ्यास गरिरहेको अवस्था त्यो छ, त्यो हुन सकिरहेको छैन, त्यो छिटो गरिदिनु।
सर, कार्यक्रमको धेरै छोट संक्षिप्त समय छ। हामी एउटा अब यो प्रादेशिक अस्पतालतिर जाउँ। प्रादेशिक अस्पतालमा जनशक्ति नभएको कारणले यहाँका बिमारीहरू पनि असुरक्षित महसुस भइरहेछ। त्यहाँ पदपूर्ति कसरी हुन्छ, धेरै गुनासोहरू पनि त्यो भित्र क्याबिनेटबाट पनि आइरहेछ कि पदपूर्ति नभएको कारणले यहाँका केही सेवा सुविधा नभएको, कर्मचारीको सेवा सुविधा नभएको कारणले यहाँका बिरामीहरू पनि असुरक्षित महसुस भयो। किनभने अस्ति मैले ओपिडीमा आकस्मिक कक्षमा हेर्दाखेरि 4वटा 5वटा कर्मचारी, एउटा दुईवटा डक्टर मात्रै हुन्छ। त्यो असुविधा, कर्मचारीको असुविधा भएको कारणले त्यहाँ धेरै समस्याहरू उत्पन्न भइरहेछ। अहिलेसम्म प्रादेशिक अस्पतालबाट के कतिको ऊ आएछ?
होइन, अब प्रदेश लोक सेवा आयोग तपाईँले वास्तवमा भने जस्तो प्रादेशिक अस्पतालहरूको डक्टर्सहरूको पदपूर्ति गर्ने निकाय हो। तर के छ भने अहिलेसम्म कुनै पनि प्रदेश प्रादेशिक अस्पतालबाट स्वास्थ्य मन्त्रालयबाट म आएको 16 महिना भयो, कुनै पनि डक्टरको कुनै पनि कन्सल्टेन्टको माग फारम आएको छैन। केही माग फारमहरू आए त्यो अत्यन्त कम छ। अहिले आएको 3टा कोल्ड चेन असिस्ट, 3टा अहेबको माग फारम आएको छ, पाँचौँ तहको त्यो मैले विज्ञापन गरिसकेको चौथो तहको मैले विज्ञापन थियो, त्यो चौथो तहको मैले गरिसकेको छु।
कमजोरी त सबै पक्षमा छँदैछ।
एकचोटि अनौपचारिक कुरामा म यहाँ डाक्टर अङ्कुर शाहसँग कुरा गरेको थिएँ, के हो डाक्टर साहब, डक्टरहरू त चाहिन्छ नि, यो बिरामीको चाप पनि बढ्दै गएको छ। उहाँले के भन्नुहुन्थ्यो भने सर हामीसँग दरबन्दी संरचना जुन स्वीकृत भयो त्यो 100 बेडको थियो, अस्पताल अहिले 300 बेडमा गइसक्यो। त्यसका लागि जनशक्तिका लागि हामीले एउटा प्राविधिक भाषामा हामी व्यवस्थापन र ONM भन्छौँ, सर्वेक्षण भन्छौँ, त्यो गरेर स्वास्थ्य मन्त्रालयमा पठाइदिएको छु सर। स्वास्थ्य मन्त्रालयले अहिलेसम्म त्यसलाई सदर स्वीकृत गरिदिएको अवस्था छैन। म सरकारसँग पनि विनम्र आग्रह गर्न चाहन्छु र प्रदेश पनि म भन्न चाहन्छु, उहाँलाई पनि विनम्र आग्रह गर्न चाहन्छु, बिरामीको चाप बढ्दै गएको अवस्था छ। स्वास्थ्य सेवा भनेको सबैभन्दा संवेदनशील सेवा, मान्छेको जीवन रहेर अरू कुराहरू सोच्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई लगातार निरन्तर एप्रोच गरेर जति छिटो हुन्छ तपाईँ ओएनएम स्वीकृत गराउनुहोस् र स्वीकृत गराएर जति जनशक्ति चाहिन्छ प्रदेश लोक सेवा माग फारम पठाउनुहोस्। तपाईँ प्रतिस्पर्धी जनशक्ति प्रदेश लोक सेवाले सिफारिस गरेर तपाईँलाई पठाइदिन्छ।
सर, एउटा अन्त्यमा सानो क्वेसन के भन्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने काम गरिरहेछ र खासै भन्दाखेरि यहाँका जति पनि शिक्षित वर्गका युवा युवतीहरू छन् त्यसलाई रोजगार पाउनको लागि स्थानीय सरकार पछि हटिरहेको। तपाईँले भनेको अनुसार कि हामीले अनुरोध गर्दा पनि अहिलेसम्म पदपूर्तिको लागि केही नामहरू मात्रै समावेश भएको छैन। तर यसमा दोषी भन्दाखेरि त्यसको लागि यो प्रदेश लोक सेवा आयोगले कुनै अरू ठाउँबाट कुनै अरू संरचना बनाएर यो युवा युवतीसँग एउटा पहुँच भन्ने सूचना गरेर यहाँको जुन यो रोजगारी सिर्जना हुन्छ नि, कसरी समस्या समाधान हुन्छ, त्यसलाई कसरी लिन सक्नुहुन्छ?
होइन, अब प्रदेश लोक सेवा आयोग विशुद्ध रूपले संवैधानिक आयोग हो। यसको काम भनेको सरकारको स्थानीय तह र प्रदेश सरकारको माग बमोजिमको पदपूर्तिको लागि सिफारिस गरिदिने हो। हामीले यो भूमिका मुख्य रूपले प्रदेश सरकारले गरिदिनुपर्छ र साथमा स्थानीय सरकार सञ्चालन कानुन छ, त्यसमा प्रदेश समन्वय परिषदको व्यवस्था छ, त्यहाँ मुख्यमन्त्री छ, मलाई लाग्छ हरेक राजनीतिक दलका संसदीय दलका नेता छन् त्यसमा, अनि त्यसपछि जति पालिका छ त्यसको मेयर र उपमेयर छ, तिनीहरूको बिचमा यो रिक्त दरबन्दी पदपूर्तिको लागि घनीभूत छलफल हुनुपर्दछ। डेभलपमेन्टको इस्युमा पनि हुनुपर्दछ र जनशक्ति आपूर्तिको विषयमा पनि हुनुपर्दछ। मलाई लाग्छ कमसेकम 3 महिनामा एकचोटि त्यो समन्वय परिषदको बैठक बसिदिएर कहाँ कहाँ पदपूर्ति भएन, के कारणले पदपूर्ति भएन, लोकसेवा आयोगले गरेन कि हामीले माग फारम पठाएनौँ कि, अथवा लोकसेवा आयोगमा कतै केही प्रब्लम छ भने लोकसेवा आयोगको पदाधिकारीलाई, लोकसेवा आयोगको सचिवलाई बोलाएर हामीले सोध्यौँ कि, त्यस्ता किसिमका छलफल हुनुपर्छ पब्लिकली र ओपन छलफल हुनुपर्छ। बल्ल सबै ठाउँमा सबै आफसे आफ जिम्मेवार भएर जान्छ। तर तपाईँको मिडिया मार्फत पुनः म स्थानीय तहको जिम्मेवार व्यक्तिहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, जबसम्म तपाईँसँग उत्कृष्ट जनशक्ति हुँदैन तपाईँ समृद्धि प्राप्त गर्न सक्नुहुन्न। र अर्को स्थानीय सेवा गठन सञ्चालन कानुनले पनि तपाईँले इलेक्ट्रिसियन, कार्यालय सहयोगी बाहेक, केही पद बाहेक र अमुक प्रोजेक्ट बाहेक तपाईँलाई त्यो करारमा राख्ने छुट त्यतातिर दिएको अवस्था देखिँदैन। त्यस कारणले अहिले पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हाम्रा बच्चाहरूलाई अवसर दिउँ, त्यसलाई तयारी गर्ने अवसर दिउँ। तपाईँहरू आफ्ना ठाउँमा भएका रिक्त दरबन्दीको माग आकृति फारम लोकसेवा आयोगमा पठाउनुहोस्। लोकसेवा आयोगले पुनः योजना बनाएर त्यो पदपूर्ति गर्छन् र हाम्रा बच्चाहरूलाई रोजगारी पनि दिन्छ र त्यसले सेवालाई उत्कृष्ट पनि गर्छ, विकासको बाटो पनि खोल्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश लोक सेवा आयोगका अध्यक्ष माननीय शिवराम यादवज्यूलाई हामी केही संक्षिप्त कुराकानी गऱ्यौँ। किन भन्दाखेरि अहिले प्रदेशमा युवा युवतीलाई रोजगारी नपाएर बाहिर र विज्ञापन ननिकालेर धेरै गुनासोहरू आइरहेको छ। और यही पुस मसान्तभित्रमा यहाँका अध्यक्षज्यूले भन्नुभएको छ कि हामी धेरैभन्दा धेरै 2 र 3 दिनभित्रमा हामी सूचना निकाल्छौँ र कमी कमजोरी जुन पदपूर्तिको लागि कमी कमजोरी छन् प्रदेश सरकार र स्थानीय सरकारले पनि समन्वय गरेर एक अर्काप्रति हाम्रो पालिकाभित्र के कस्तो त्रुटिहरू छ त्यो त्रुटिहरू सुल्झाएर र युवा युवतीलाई रोजगारीको लागि उहाँले पनि अनुरोध गर्नुभएको छ। क्यामेराम्यान आयानका साथ म अनिल निराला बिदा चाहन्छौँ। नमस्कार।